ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो चाहिँ हाम्रो होइन को युएई स्थित मुसफा को वरिपरिको चाहिँ वर्तमान अवस्था र आफूले ड्युटी गर्ने लोकेसनको चाहिँ केही जानकारी दिनको लागि चाहिँ म चाहिँ त्यो सानो छोटो भिडियो क्लिप देखाउन गइरहेको छु। म चाहिँ विशेष गरी हस्पिटलमा काम गर्छु। ठुल्ठुला कम्पनीहरूको कन्ट्र्याक्ट हुन्छ होइन, यहाँबाट मान्छेहरू गुइँ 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 आइरहेको हुन्छन्, ए टडक्का टडक मान्छेहरू चाहिँ यसरी आइरहेको हुन्छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकवृन्द, ल हेर्नुहोस् भन्छ नि, हो यस्तो यसरी आइरहेको हुन्छ मान्छेहरू, गाडीहरू पनि आउँछ। म चाहिँ विशेष गरी गेटमा काम गर्छु। मेरो चाहिँ हस्पिटल यो हो है, यो हस्पिटल हो। बाहिरको पार्किङको अवस्था यस्तो छ। यति गर्मी ठाउँमा पनि हेर्नु न बाहिर कस्तो हरिमल्ल छ, रोड सडक कस्तो दामी बनाएको छ हेर्नु त। ल ल हेर्नुहोस् न, आहा, ल हेर्नुहोस् यहाँ, यो चाहिँ युएईको वास्तविक अवस्था हो। 46, 47। के देखाउन गइरहेको छु यहाँको वरिपरिको वातावरण के छ कस्तो छ भनेर तपाईँलाई देखाउन गइरहेको छु। एकदमै गर्मी छ अहिले, बिहानको चाहिँ 8:30 भयो। 8:30मा चाहिँ तपाईँहरूको तापक्रम भनेको चाहिँ लगभग लगभग अहिले 45 डिग्रीभन्दा माथि गइरहेको छ। ल हेर्नु त बाहिर, म यो भित्रको चाहिँ डार्क सिसाबाट देखाउँदा पनि यस्तो देखिरहेको छ क्या, सुनसान कमन्न जस्तो एक्लै भयो जस्तो त्यस्तो देखिन्छ क्या। एकदमै व्यापक रूपमा चाहिँ बढ्दो छ गर्मी। बढेसँगै आफूलाई चाहिँ युएईमा मात्रै नभएर अरब गल्फ कन्ट्रीमा काम गर्ने सम्पूर्ण हामी बाहिर आउट फिल्डमा कन्स्ट्रक्सन, विशेष गरी कन्स्ट्रक्सन फिल्डमा काम गर्ने मान्छेहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ पानी पिउनु होला। पानी जति सक्दो पानी पिउनुपर्छ। यो बेला पानी पिएन भनेदेखि चाहिँ हाम्रो शरीरमा एकदमै एकदमै नराम्रो असर पार्छ। पानी पिउनु होला कृपया। अत्याधिक गर्मी छ, अत्याधिक गर्मी छ। अब यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर यो 4 महिना चाहिँ यहाँ खपि नसक्नु गर्मी हुन्छ। यही गर्मीको बारेमा म तपाईँहरूलाई चाहिँ यहाँको के छ त नि भन्दा होइन, विदेश विदेश भन्छन्, म चाहिँ विदेश भए पनि सहरमा चाहिँ होइन, अलिकति गाउँ जस्तो ठाउँमा चाहिँ भन्दा नि अब अलिकति बस्ती कम भएको तर इन्डस्ट्रिज एरियामा चाहिँ काम गर्ने भएको हुनाले म चाहिँ तपाईँहरूलाई यहाँको बारेमा चाहिँ देखाउन गइरहेको छु होइन। यस्तो छ, ल हेर्नुहोस् गर्मी, यहीँबाट हेर्दा यस्तो गर्मी देखिन्छ। ल मैले झ्याल खोलेँ, ल हेर्नुहोस् गर्मी, पुरा गर्मी छ यस्तो। ल हेर्नुहोस्। विशेष गरी म चाहिँ युट्युबको सानो युजर भएको कारण, सानो युजर होइन, भर्खर भर्खर युट्युब खोलेको थिएँ। युट्युबमा चाहिँ रियुज कन्टेन्ट, व्यापक रूपमा रियुज कन्टेन्ट आएको हुनाले अब आफ्नै कन्टेन्ट यस्तै आफू यताउता हिँडेको, काम गरेको होइन, आफ्नै फेस देखाएर आफ्नै बोलीमा चाहिँ म सानसाना क्लिपहरू हाल्दा जाँदै अपलोड गर्दै गर्छु। हजुरहरू मलाई दर्शक श्रोताहरूको माया आउँछ भन्ने एकदमै ठुलो अपेक्षाका साथ चाहिँ सानसाना भिडियोहरू अब पस्किने क्रममा छु। युट्युबमा झन्डै झन्डै 22,000 हाराहारीको सब्सक्राइबमा छु म। तपाईँहरू साथ सहयोग र मायाको अपेक्षासहित तपाईँहरूलाई यो सानो 5 मिनटको 4 मिनटको भ्लग बनाएर प्रस्तुत गरेँ। खासै बाहिरको दृश्य त मैले देखाउन सकेको छैन। यहाँ यस्तो अरबको कन्ट्री भए पनि नेतृत्व, राजनीतिक नेतृत्व र देशलाई चाहिँ बन्नुपर्छ भन्ने नेतृत्व छ भयो भनेदेखि देश यस्तो बन्छ। ल हेर्नुहोस्, यो अरबको गर्मीमा छ नि, यो बाहिरको गर्मी अहिले लगभग 45 डिग्रीभन्दा माथि गर्मीमा पनि गर्मी छ। लगभग यहाँ गल्फ कन्ट्री प्रायः गर्मी नै हुन्छ, त्यही 3-4 महिना मात्र शीतल जस्तो अलिकति तापक्रम कम हुने हो। यस्तोमा पनि हेर्नु हराभरा, हेर्नु त रोड, हेर्नु त रोड कस्तो हराभरा छ क्या, कस्तो हराभरा छ, कस्तो राम्रो छ। यहाँको सरकारै राम्रो भइसकेपछि एउटा नेतृत्वकर्ता घरको एउटा मालिक राम्रो हो भने छोराछोरीहरू उसै राम्रो सही हुन्छ भन्छन् नि। कारण चाहिँ गल्फ कन्ट्रीहरू छन्, तीमध्ये पनि युएई अहिले एकदमै लगभग लगभग मिनी युरोप भन्ने गरिन्छ युएईको दुबईलाई। त्यसरी चाहिँ विकासले चाहिँ आकाश छुने गरी अगाडि बढेको छ। र दर्शक श्रोताहरू, यति सानो एउटा क्लिप देखाउनको लागि आएको थिएँ। हेर्नुभयो भन्ने पूर्ण आशाको साथ एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर जानुहोला भनेर चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।